उहाँहरूसँग यदि हिम्मत छ, यदि कसैसँग हिम्मत छ भने आउनुहोस्, एउटै मञ्चबाट, साझा मञ्चबाट भ्रष्टाचारको विरोध गरौँ। हामी कसैको बात मान्दैनौँ, हामी कुनै तन्त्रलाई मान्दैनौँ, मात्र यो मुलुकमा शान्ति हुनुपर्छ, मात्र यो मुलुकमा अमन चैन हुनुपर्छ, कानुनको शासन हुनुपर्छ, विधिको शासन हुनुपर्छ भन्ने कुरामा अडिग छौँ। हामी लोकतान्त्रिक मूल्य र मान्यताहरूलाई मान्नका लागि अझै पनि यो लोकतान्त्रिक मूल्य मान्यता र लोकतान्त्रिक शासन वास्तवमा यहाँ नेताहरूको विरुद्धमा बोल्नै हुँदैन, किनभने यो नेपाल हो। जसरी अहिले हाम्रो यो बजिराखेको गीतले भनिराखेको छ, केही मान्छेहरू आउँछन्, केही मान्छेहरू आउँछन्, कराउँछन्, थाक्छन्, जान्छन्, तर नेपालको मन, नेपालीको मन जो स्वाभिमान र स्वतन्त्रतामा आउँछ, त्यो स्वाभिमानी र स्वतन्त्र मन कहिले पनि थाक्दैन। ज्ञानेन्द्र शाहीको खुट्टा माचियो, त्यो ज्ञानेन्द्र शाही थाके? यस्ता हजारौँ ज्ञानेन्द्र शाहीहरू जन्मिन्छन्, तर यो मुलुकमा ती भ्रष्टहरू, ती लुटतन्त्रवादीहरू जसले यो मुलुकलाई सोसे, जसले यो मुलुकमा शोषण उत्पीडनको एउटा ठेक्का लिएर बसेका छन्, यो मुलुकको सार्वभौमिकता गुम्दै गर्दाखेरि पनि हामी चुप लागेर बस्ने, हामी चुप लागेर बसेनौँ। हाम्रा विरुद्धमा धेरै षड्यन्त्रहरू भए, कहिले हामीलाई राजावादी भन्ने, कहिले हामीलाई रको एजेन्ट भन्ने, कहिले हामीलाई कसैको आरोप बिल्ला भिडाइदिने, यो कहाँसम्मको न्याय हो? यदि हौ भने प्रमाण खोजेर ल्याइदिनुहोस्, यदि हौ भने प्रमाण खोजेर ल्याइदिनुहोस्, टुडी खेलमा झुन्ड्याउनुहोस्। चुनौती दिन चाहन्छु त्यस्ता व्यक्तिहरूलाई जसले यदि हामीलाई त्यो बिल्ला भिडाउँछ भने हामी सम्पूर्ण कुराहरूको खुला रूपमा वैचारिक छलफल गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, हामी बिग्रेको किन? हामी बिग्रेको किनभने राम्रो काम गर्नेहरूका विरुद्धमा पहिले खनिन्छौँ। त्यो राम्रो काम गरेकोले बिरुवा पलाउन नपाइकन, टुसा पलाउन नपाइकन यो मुलुकमा मारिदिने चलन छ। हिजो पनि मदन भण्डारीलाई नमारेका होइनन् यिनीहरूले। आज त्यही मदन भण्डारीलाई बेचेर खानेहरू, आज त्यही मदन भण्डारीको सिद्धान्तलाई बेचेर खानेहरूले त्यही देशलाई के गरिदिएका छन्, खोक्रो बनाएका छन्। आज बीपीले कहिले पनि नराम्रो कुरा गरेनन् होला यो मुलुकको लागि, आज त्यही बीपीलाई बेचेर खानेहरू यो देशमा हालीमुहाली गरेर बसिरहेका छन्। हामी त्यस्तो चाहँदैनौँ। हामी चाहन्छौँ, विरोध गर्न चाहन्छौँ, व्यथितिको विरोध गर्न चाहन्छौँ, भ्रष्टाचारको विरोध गर्न चाहन्छौँ। हामी हाम्रा छोराछोरीहरू जसरी, हाम्रा दिदी बहिनीहरू जसरी, हाम्रा दाजुभाइहरू जसरी युरोपको नाममा, अमेरिकाको नाममा, क्यानाडाको नाममा, कतारको नाममा, साउदी अरबको नाममा बेचिएका छन्, ती सम्पूर्णलाई हामी यही देशमा रोजगारको ग्यारेन्टी गर्नुपर्छ भन्ने चाहन्छौँ। के हाम्रो यो मुद्दा कुनै राजतन्त्रसँग मेल खान्छ? हाम्रो यो कुनै मुद्दा कुनै गणतन्त्रवादीसँग मेल खान्छ? यदि यो मुद्दा गलत हो भनेदेखि गलत साबित गर्नका लागि हामी यहाँबाट चुनौती दिन्छौँ। सर्वप्रथम त नेपालका लागि नेपालीको तर्फबाट म हजुरहरूलाई एउटा मात्रै विनम्र अनुरोध गर्न चाहन्छु, जहिले पनि हामीले एउटा मन लिएर मात्रै यो मुलुकमा सोचौँ। त्यो मन भनेको नेपाली मन हो। हामी कसैको झोला बोकिराखेको छौँ, कसैको पार्टीमा हिँडिराखेको छौँ, कुनै जात मान्छौँ, कुनै धर्म मान्छौँ, कुनै तन्त्र मान्छौँ, तर हामीले सम्पूर्ण कुरा गुमाउँदै गर्दा एउटा नेपालीत्व पनि गुमाएका छौँ। त्यही नेपालीत्वको सँगसँगै हामी यो राष्ट्रियता गुमाउन लागिराखेका छौँ। के हामीले यो राष्ट्रियता, नेपाल भन्ने देश कुनै पनि इतिहासको कालखण्डमा जसले एउटा आफ्नो पहिचान बनाएको छ, त्यो पहिचानलाई नगुमाउनका लागि हामी युवाहरू एकजुट हुँदै गर्दाखेरि के यो अपराध हो? यदि अपराध हो भनेदेखि प्रमाणित गरेर देखाउनुहोस्। हामी खुला चुनौती दिन चाहन्छौँ। सर्वप्रथम त हामी कुनै पनि वादभन्दा पनि माथि उठेर राष्ट्रलाई सोचौँ न, एकपटक त सबैजना जुटौँ न, राजावादीदेखि गाँजावादीसम्म, धोती लाउनेदेखि टोपी लाउनेसम्म एउटै साथ साथ हिँडेर यो मुलुकलाई बनाउन भनेर एउटा अभियान लिएर हिँड्दै गर्दाखेरि कोही आएर हाम्रो मुद्दाको विरुद्धमा मुर्दाबाद र जिन्दाबाद भन्छ भने दुई चारजना मान्छे कराएर थाक्नेवाला छैनौँ हामी। दुई चारजना मान्छेले विरोध गर्दैमा थाक्नेवाला छैनौँ हामी, किनकि सत्यको जहिले पनि जित हुन्छ, सत्यको जहिले पनि जित हुन्छ। यो कुरा याद राख्नुहोला, यो कुरा याद राख्नुहोला। अझै पनि म केही साथीहरूलाई विनम्रपूर्वक अनुरोध गर्न खोज्दछु कि एउटै मञ्चबाट भ्रष्टाचारीको विरोध गर्ने यदि हिम्मत राख्नुहुन्छ भने मतविरोध जहाँ पनि हुन सक्छ। आउनुहोस्, त्यो मतविरोध हामी तपाईँको खुला रूपमा छलफल गर्न तयार छौँ। यो विचारको खेल हो। यो विचारको खेलमा यो विचारको अभिव्यक्तिको स्वतन्त्रताको हकको प्रयोग गर्ने एउटा माध्यम हो। तसर्थ सही ढङ्गले अभिव्यक्तिको स्वतन्त्रताको उपयोग गरौँ। एउटै आँगनमा हुर्कियौँ, एउटै आँगनमा बस्यौँ। आज हामी यही आँगनमा हुर्किन चाहन्छौँ, यही आँगनमा केही गर्न चाहन्छौँ, यही देशको माटोमा केही गर्न चाहन्छौँ भन्दै गर्दा हामीमाथि अनेक षड्यन्त्र भइरहेका छन्, तर पनि हामी थाक्नेवाला छैनौँ। आदरणीय जनसमुदायहरू, तसर्थ वादभन्दा पार्टीभन्दा पनि माथि उठ्नुहोस्। तपाईँ हामी उठेनौँ भने, तपाईँले आफूलाई नेपालीमा परिवर्तन गर्नु भएन भने 10-20 वर्ष पनि लाग्ने छैन, यो मुलुक कसैको हातमा जानेछ। र त्यति बेला हाम्रा छोराछोरीले, सन्तानहरूले जब सोध्नेछन्, ए बाउ मेरो मुलुक लिएर जाँदै गर्दा तिमीले के हेरेको थियौ भनेर भन्दै गर्दाखेरि त्यति बेला तपाईँ हाम्रो मुख कालो हुँदै गर्दाखेरि अनि जवाफ दिँदाखेरि कति गाह्रो हुन्छ अनि थाहा हुन्छ। कसैको दास भएर बस्नु पर्दै गर्दाखेरि त्यति बेला थाहा हुन्छ। मुलुक नहुनेलाई सोधौँ न मुलुकको माया कति हुन्छ। के मुलुकको माया गर्दै गर्दा, नेपालको माया गर्दै गर्दा कुनै वादी भइन्छ, कुनै तन्त्रवादी भइन्छ? यस्तो यस्तो बकवास कुरा गर्नेहरूसँग मलाई एकदम तित लागेर आउँछ। जब नेपालीपन तपाईँमा हुन्छ त्यति बेला तपाईँले यस्ता कुराहरू गौण ठान्नुहुन्छ। तसर्थ सर्वप्रथम आदरणीय जनसमुदायहरू, जसरी म 2-4 महिना अगाडि कुनै वादसँग रिलेटेड थिएँ, म 2-4 महिना अगाडि कुनै पार्टीको झोला बोक्थेँ, तर मैले एउटा कुरा सोचेँ, व्हाइट बडीमा के भयो, तै चुप मै चुप, के भएको थियो? नागरिकता बेच्नका लागि यहाँ के गरिएन, तै चुप मै चुप। हेर्नुहोस् न कालखण्डहरू, हामीले ढुङ्गा नहानेको हो, यो लोकतन्त्र के एक्लै कसैले ल्याएको हो? 19 दिनको जनआन्दोलनमा अगाडिको मोर्चाबाट ढुङ्गा हान्ने ठाउँमा म पनि थिएँ। के मैले तोलको लागि ढुङ्गा हानेको हो? मेरो भविष्य बन्छ, नेपालको भविष्य बन्छ भनेर मैले त्यो ढुङ्गा प्रहार गरेको थिएँ। गोली खान तयार थिएँ, आज पनि तयार छु। आउनुहोस् आउनुहोस्, वैचारिक छलफल गरौँ, तर कसैलाई विरोध गर्ने शैली एउटा वैज्ञानिक ढङ्गले अपनाउनुहोस्। कहीँ जानुहोस् विरोध गर्नुहोस्, रत्न पार्कमा जानुहोस् विरोध गर्नुहोस्, तर एकै ठाउँमा बसेर यस्तो तरिकाले एउटा अवैज्ञानिक ढङ्गले अमानवीय तरिकाले नआउनुहोस् साथीहरू। यदि तपाईँसँग ठुलो छाती छ भने एउटै मञ्चमा अहिले मैले बोल्दा बोल्दैको माइक तपाईँले लिनुहोस्, तपाईँको विरोधको के हो आवाज हामी यहीँ प्रश्न पारिदिन्छौँ। आदरणीय जनसमुदायहरू, हामीसँग त्यति खुबी छ, त्यति लजिकले कुरा गर्न सक्छौँ, हामीसँग त्यति हिम्मत छ। यो कुरालाई एकचोटि हेक्का राख्नु हुनका लागि सम्पूर्ण जनसमुदायहरूलाई म अनुरोध गर्दछु। हो, यो मुलुकमा भ्रष्टाचार छ, व्यथिति छ, कानुनको शासन छैन, कानुनलाई हातमा लिने मान्छेहरू अझै पनि छन्। त्यसैको लागि त हामी लडिरहेका छौँ, त्यसैको आवाज त उठाइरहेका छौँ। के यो अपराध हो? पटक पटक भन्न सक्छु, यस्ता भ्रष्टहरूको विरोध गर्न कुनै पनि, चाहे तिमी एउटा हात काट, फेरि अर्को हात काट, खुट्टा काट, चाहे यो घाँटी नै काट, तर विरोध गर्न छोडिने छैन। हामी भ्रष्टाचारी मुर्दाबाद जहाँसुकै गएर पनि भन्न सक्छौँ, भ्रष्टाचारी मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद भनेर भन्न सक्छौँ। यहाँ लोकतन्त्रको सपना बाँड्नेहरूले लोकतन्त्रमाथि नै, लोकतान्त्रिक अस्मितामाथि नै बलात्कार गरेको हामी हेर्न सक्दैनौँ। निर्मलाको काण्डमा के भयो, के हामीले टुल्लु टुल्लु हेरेर बसिराख्ने हो? यस्तै कुराहरूको विरोध गर्दै गर्दाखेरि तपाईँ हामीलाई नै समाप्त पार्ने खेल खेलिन्छ भने जनसमुदायहरू, म यति मात्र अपिल गर्न चाहन्छु, तपाईँहरूको मुद्दालाई स्थापित गर्न चाहन्छौँ। हामी हाम्रो देशमै बसेर केही गर्न सकिन्छ भन्ने मुद्दा लिएर तपाईँका सामु आएको छौँ। कुनै पनि देश कसैले बनाइदिएको हुँदैन, त्यही देशको नागरिकले बनाएको हुन्छ। जापान जापानकै नागरिकले बनाएको हो, अमेरिका अमेरिकाकै नागरिकहरूले बनाएको हो, कोरियालाई कोरियाकै मान्छेहरूले बनाएका हुन्। त्यसर्थ हामी नेपाललाई नेपालकै मान्छेले बनाउने हो। कोदालो लिनेले कोदालो लिएर बनाऊ, कलम हुनेले कलम लिएर बनाऊ, शिक्षकले शिक्षकको भूमिका निभाएर बनाऊ। आज यति कुरा गर्दै गर्दाखेरि कसैलाई मनमा बित्छ भने के गर्ने त हामी? तर एउटै कुरा मलाई थाहा छ, यदा यदा हि धर्मस्य भनेर कृष्णजीले गीतामा भन्नुभएको छ, यदि जब अन्याय र अत्याचार हुन्छ भनेदेखि म त्यो बेलामा जन्म लिनेछु भनेर। यो अभियानको रूपमा ती अन्याय र अत्याचारीहरूलाई जन्म लिनुभएको छ भगवान्ले। हामी तिनका अनुयायी भएर ती अत्याचारीहरूलाई समाप्त गर्नेछौँ। एक दिन हेर्नुहोला हामीले के विरोध गर्यौँ। 30 वर्ष अगाडिको केपी शर्मा ओलीको सम्पत्ति छानबिन गरौँ न, आजको सम्पत्तिलाई ट्याली गरौँ न। 10 वर्ष अगाडिको प्रचण्डको जीवनशैलीलाई हेरौँ न, 30 वर्ष अगाडिको शेरबहादुर देउवाको जीवनशैलीलाई हेरौँ र आजकोलाई तुलना गरौँ न। खालि उनीहरू मात्रै धनी हुने, उनीहरूकै छोराछोरी, उनीहरूकै श्रीमती, उनीहरूकै साला, उनीहरूकै भान्जा, उनीहरूकै भतिजी, उनीहरूकै सोल्टिनी, उनीहरूकै गर्लफ्रेन्ड, उनीहरूकै कोल्टिनी, सबै उनीहरूकै उनीहरूकै हुने। यस्तोको लागि हामीले यो व्यवस्था चयन गरेको हो होइन। हामी सुधारिएको लोकतन्त्र चाहन्छौँ, हामी सुधारिएको व्यवस्था चाहन्छौँ। अहिले त राणा शासन सुधारिएको मात्रै छ, एकतन्त्रीय शासन जस्तै छ अहिले। राणा शासन सुधारिएको हो, यो कुनै लोकतन्त्र होइन। यसका विरुद्धमा पो बोलेको हो त। साथीहरूलाई यसको विरुद्धमा बोल्दा पनि मनमा गढेछ।
तसर्थ मित्रहरू सबैजना एउटै साझा, आखिरीमा पुग्ने बाटो एउटै छ, हाम्रो कल्पना एउटै हो, यो मुलुकलाई समृद्ध बनाऊ। यो मुलुकलाई समृद्ध बनाउनका लागि वर्तमान भइरहेका मौजुदा पार्टीहरूले, दलहरूले गर्न सक्दैनन्, किनभने यिनीहरूको नीति नै भ्रष्ट छ, यिनीहरूको मस्तिष्क नै भ्रष्ट छ। दिनभरि कार्यकर्तालाई भेटो, राति हुस्की र वाइन खायो, त्यसको बारेमा सोच्ने फुर्सदै छैन। कसरी यिनीहरूले विकास गर्छन्? तपाईँ एकचोटि नेताको जीवनशैलीलाई हेर्नु न, उनीहरूले देशको बारेमा एक मिनट सोच्ने फुर्सद छैन। बिहान उठ्छ, कार्यकर्ता आउँछ, हजुर मलाई यसो गरिदिनु पर्यो, दिउँसो कार्यकर्तासँगै हुन्छ, कार्यक्रममा हिँड्छ, अनि बेलुका भयो हुस्की तान्छ, चुरोट तान्छ। अनि यस्ताले कहीँ देशको विकास गर्न सक्छ? कुनै आध्यात्मिक चिन्तन छैन, कुनै विचारमा मन्थन छैन, एउटा पुस्तक पढ्दैनन्, अनि यिनीहरूले कहीँ विकास गर्छन्? जति छ दिमागमा खराब राजनीति मात्रै छ। कसरी लुट्ने, कसरी कार्यकर्ताहरूलाई संरक्षण गर्ने, कुन व्यवसायीसँग कति चन्दा लिने र कार्यकर्ताहरूलाई बाँड्ने, खालि यिनीहरूको दिमागमा यही मात्रै चल्छ। अनि मुलुकको बारेमा जब यिनीहरू सोच्दै सोच्दैनन् भने खालि यिनीहरूकै बारेमा मात्रै सोच्छन्, जुन कुरा त प्रमाणित भइसकेको छ। अहिले पनि संसदमा गएर हेर्नु न, 55 जोडी बुढा र बुढीहरू 55 जना छन् अझै पनि संसदमा। के बुढालाई पनि सांसद, बुढीलाई पनि सांसद, सालोलाई स्वकीय सचिव, त्यही बनाउनका लागि यो तन्त्र ल्याएको हो। घर हुनेले भाडा लिएको, घर हुनेले घर भाडा लिएको हामीलाई थाहा छैन। घर पनि छ, घर भाडा, कति नैतिक पतनहरू जन्मिएछन् यो देशमा। घर पनि छ, घर भाडा पनि लिन्छ, के त्यसको विरोध गर्नु अपराध हो? तसर्थ आदरणीय जनसमुदायहरू, हामी यति मात्रै भन्न चाहन्छौँ, सर्वप्रथम त तपाईँले आफ्नो मनलाई नेपाली बनाइदिनुहोस्। जब तपाईँले वाद र कुनै पनि पार्टीभन्दा माथि उठेर हेर्नुहुन्छ र आफ्नो मनलाई नेपाली बनाउनुहुन्छ, तब सम्पूर्ण कुरा त्यहीँबाट चेन्ज हुन्छ। आज त यहीँनिर उपस्थित हुनुभएका सम्पूर्णलाई म भन्छु, एकचोटि हेर्नुहोस्, 90% भन्दा माथि हामी कुनै न कुनै दलसँग आबद्ध छौँ। अब केही पो भइहाल्छ कि केही पनि हुँदैन, न यिनीहरूले केही गर्न सक्छन्। यो अहिले विकास भएको छ। अघि एकजना साथीलाई, यहीँ भक्तपुरको साथीलाई भेटेको थियो, उहाँ कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ होइन, हुन त भइरहेको छ। के भइराखेको छ? यो विकास त यिनीहरूले गरेको हो र यो बाटो यिनीहरूले बनाएको हो, जापानको सरकारले आएर बनाइदिएको। अनि फुर्ती लगाएर हुन्छ। चक्रपथ अहिले कसले बनाइदिइरहेको छ? चाइनाको सरकारले आएर बनाइदिइरहेको छ। दरबार हाई स्कुल कसले बनाइदिइरहेको छ? चाइनाले बनाइदिइरहेको छ। त्यो रत्न रानी पोखरीको हालत के छ? हामीले एउटा पनि बनाउन सकेको छौँ संरचना भुइँचालोपछि? हो, यस्तै विरोधहरू गर्दै गर्दाखेरि, यस्तै व्यतिथिहरू गर्दै गर्दाखेरि के अपराध भयो? प्रहरीलाई 16 घन्टा खटाइन्छ, 8 घन्टाभन्दा बढी खटाउँदाखेरि उसलाई ओटीको तलब दिनुपर्छ कि पर्दैन? 16 घन्टासम्म तलब खटाउँदै गर्दा बिचरा एक दिन पनि पानी खान नपाइकन, एउटा चाउचाउ पनि खान नदिकन खटाइन्छ। यस्ता व्यथिति र विरोध गर्दै गर्दाखेरि हामीलाई नै आरोप लगाइन्छ भनेदेखि तपाईँहरू अब जाग्नुपर्छ। राम्रो कुरा गर्ने र नराम्रो कुरा गर्नेहरूको कित्तामा बस्नुहोस्। यदि यो मुलुकमा भ्रष्टको विरोध गर्ने कित्तामा तपाईँहरू बस्नुहुन्छ भने आउनुहोस्, हामी तपाईँलाई साथ साथमा हिँड्छौँ। अरू केही गर्नु पर्दैन, आवाज उनीहरूले आवाज उठाउनुहोस्, हामी म मैदानमा अगाडि हुन्छौँ, गोली हामी खान्छौँ। सम्पूर्ण रिस्क सुकेन्द्र भण्डारी सरले लिनुहुन्छ, म लिन्छु, ज्ञानेन्द्र शाहीले लिन्छन्। यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यदि कसैले आँट र हिम्मत गर्छ भने विरोध गर्नेहरूलाई छाती खुल्ला छ, अझै हान्छौँ भने गोली हान ल, तयार छौँ, तर भ्रष्टाचारको विरोध गर्न छोडिँदैन। सयौँ मान्छे जन्मिन्छन्, भ्रष्टाचारको विरोध गर्न छोडिँदैन। यति कुरा भन्दै सम्पूर्ण नेपाली जनसमुदायहरूलाई नेपाली मन बनाइदिनुहोस्। त्यहाँ पछाडिबाट यहाँको मुद्दा सबै तपाईँको हुनेछ, विरोध सबै तपाईँकै हुनेछ। हामी अरू केही पनि भन्दैनौँ, तर तपाईँ पार्टीको झोला बोकेर हेर्नुहुन्छ भने तपाईँ कहिले पनि यो नेपाल बन्दैन, कहिले पनि। 20 वर्ष पछाडि मेरी छोरीले मलाई थुकिन छ भने अहिले खाली कागजमा लेखेर दिन्छु, मलाई थुक्छे, बाउ यत्रो देशमा बेचिसक्दाखेरि पनि तिमी कहाँ थियौ भनेर सोध्दै गर्दा म जवाब दिन सक्दिनँ। सायद म त्यति बेला झुन्डेर मर्छु होला, किन त भन्दा मसँग जवाफ नै हुँदैन। अनि त्यति बेला अनि कुनै दलको कार्यकर्ता र झोला बोकेर हिँड्नु होला, कुनै सक्सेनाको कम्पनीमा काम गर्नुहोला, चटर्जी र बेनर्जीका कम्पनीमा काम गर्नुहोला, अनि तपाईँलाई बुटले हानेर काम लगाउँछ, त्यति बेला थाहा हुन्छ। अनि यो कुरा त्यति बेला हामीले भनेको कुरा तपाईँहरूको मनमा उठ्नेछ। तसर्थ आदरणीय जनसमुदायहरू, नेपालीपन बनाइदिनुहोस्, नेपाली मन बनाइदिनुहोस्। यस्ता विरोधहरू हुँदै गर्छन्, कति पनि नअत्तालिनुहुनका लागि अनुरोध गर्दछु। धन्यवाद।